चाहिँ नेपालको चलचित्रको इतिहासमै सबैभन्दा धेरै हो र यति छिटो त्यो बुकिङ भइरहेको छ टिकट, त्यसले एकदम उत्साहित बनाएको।
ठुलो अचिभमेन्ट हो यो चाहिँ, I think.
ए भाइ फिल्मले फाडिसक्यो, उता बुकिङ भनेको छ अस्तिदेखि पुरै, त्यसलाई कहाँ छस् भाइ, पुरै उ भइसक्यो, हलमा भिडमा भिड भाइ, लाठी चार्ज पुरै उ भइसक्यो। डाइलग छ।
थोपडाउने छ त फेरि मेरो। फन फनी घुम्याको कम्मरमा हो औँठी बैना मारे मैले पहिलो नम्बरमा। तिमीलाई भन्न पो सजिलो छ त दिपक, दिनभरि को खटाएछ देखाएको छौ? यता गयो उता गयो यार, कसरी बुझ्ने?
कुरा बुझ न यार, कुरा बुझ न, कुरा बुझ न। दीपिकाजी नयाँ नायिका हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद।
छक्का पन्जा 3 पनि एकदमै राम्रो भयो भन्ने मैले सुने। हिजो अस्तिदेखि म मधुलाई लिएर टिकट काट्न गएको थिएँ, पाइएन, मेरो जुत्ताको तुना छिन्यो भिडमा।
कुसुमे रुमालको सङ्गीतकार को हुनुहुन्छ?
सम्बन्धित बास्कोटा रङ
कुसुमे रुमाल
फिल्म बसन्ती कसको कृतिमा आधारित छ?
डायमन्ड शमशेर
बसन्ती।
भिजिलान्ते
राजेश हमालको पहिलो फिल्मको हिरोइन को हुनुहुन्छ?
कृष्टि मैनाली।
आफै गर्नुहोस्, आफै गर्नुहोस्, आफ्नो है त।
3 7 8 9 11 14 19
2 3 4 5 6 7 8 9 10 11 12 12 12।
कति? 12? मेरो 21। तेन्जिङ नोर्गे शेर्पा, पासाङ लामो शेर्पा, तेन्जिङ नोर्गे भन्ने छ यार, पासाङ लामोको त्यत्रो शालिग देखेर भन्छ।
पासाङ शेर्पा। मैले जित्नै पर्छ है।
ओके रेडी। अब कसले जित्छ त आज? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही घटस्थापनादेखि फिल्म छक्का पन्जा 3 अल नेपाल रिलिज हुँदैछ र मसँग हुनुहुन्छ छक्का पन्जा 3 का दुईजना मुख्य कलाकारहरू, चर्चित हास्य व्यङ्ग्य कलाकार जो तपाईँहरूको मन मनमा बस्न सफल हुनुभएको छ केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी एकदमै सुन्दरी नायिका दीपिका प्रसाई। स्वागत छ यहाँहरू दुवैजनालाई रमाइलो छमा।
Thank you, thank you so much.
धन्यवाद छ सबै दर्शकहरूलाई, एकदम नमस्कार छ।
होइन, दसैँ आउन त धेरै बाँकी छ, रातो टिका जमरा के हो यो? अहिलेदेखि दसैँ मनाउन लाग्यो तपाईँहरूले?
हामीलाई त दसैँ लागिसक्यो।
हो र?
यो चाहिँ एउटा दसैँ सम्बन्धी हाम्रो फोटोसुट थियो एउटा म्यागजिनको लागि, त्यस भएर चाहिँ अनि
तर छक्का पन्जा लगाएपछि त त्यत्तिकै दसैँ आउँछ होइन?
छक्का पन्जा लागेपछि दसैँ आउँछ।
होइन, मल्टिप्लेक्समा पनि एकदमै राम्रो बुकिङ भइरहेछ होइन?
हजुर।
हजुर
अनिखेरि यो खुसियाली कसरी सेयर गर्नुहुन्छ दर्शकहरूलाई?
एकदम खुसी, अब म धेरै खुसी भयो कि भावुक हुन्छु, एकदम भावुक हुन्छु होइन। अब एकदम धेरै बुकिङ भइरहेको होइन, अब सबैभन्दा धेरै सो पाएको हामीले यसपालि 30 सो नेपाली क्युएफएक्समा मात्रै 30 सो भनेको त त्यो योभन्दा अगाडिको रेकर्ड कति थियो?
त्यस्तो पाउनु भएको छ क्युएफएक्समा मात्रै अन्तर्गतका 2400 थियो।
24सम्मको थियो भने योचोटि हामीले चाहिँ 30 सो पाएका छौँ। यो चाहिँ नेपालको चलचित्रको इतिहासमै सबैभन्दा धेरै हो र यति छिटो त्यो बुकिङ भइरहेको छ टिकट, त्यसले एकदम उत्साहित बनाएको छ।
ठुलो अचिभमेन्ट हो यो चाहिँ, I think.
ओके दर्शकहरू, एकदमै तपाईँहरू टिकट काट्ने सोची मात्रै रहनु भएको रहेछ भने चाहिँ एक दुई दिन हेर्न नपाउन हुनसक्छ, त्यही भएर एकदम छिटो छिटो आफ्नो टिकट सुरक्षित गरिहाल्नु होला।
होइन, उहाँहरूले बुझिसक्नु भएको छ अब उहाँहरू, किनकि उहाँहरूले अब टिकट सर्टेज हुन थाल्यो भन्ने थाहा पाइसक्नु भएको छ होइन, त्यो हामीले भन्नु नै पर्दैन।
होइन, धेरै भन्नै पर्दैन दर्शकहरूलाई। ओके, अनलाइन बुकिङ भन्दा पनि हलमै गएर टिकट लियो भने चाहिँ सुरक्षित हुन्छ। दीपिकाजीको सेकेन्ड फिल्मले नै एकदम बम्पर हुने सम्भावना लगभग 100% छ होइन?
हजुर हजुर,
धेरै नै खुसी हुनुहुन्छ होला है?
अफकोर्स देख्नुभयो यो चाम छु, एकदमै खुसी छु।
है, यति ठुलो टिमसँग काम गर्नुभयो।
हजुर
पहिलो फिल्म एक खालको कलरफुल फिल्म थियो, एक खालको टिमअप थियो, टिक्कको थियो होइन?
हजुर।
तर दोस्रो फिल्म यति धेरै मान्छेसँग काम गर्नुभयो, एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स अब उहाँहरू सबैजना एउटा कमेडी जनराको हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ मलाई भनौँ न थ्रु आउट the movie एउटा के भन्छ एकदमै युजफुल रह्यो त्यो जर्नी होइन। चाहे हाँसेर हुन्छ, किनभने सबैजनालाई हाँस्न मन लाग्छ होइन, अनि हाँस्न रमाइलो पनि लाग्छ, अनि उहाँहरूले अब केही न केही थ्रुबाट मलाई इन्जोय एन्टरटेन गराइ नै राख्नुभयो। सो सुटिङभन्दा पनि रमाइलो गर्नलाई गएको जस्तो अनि सुटिङ सिद्धिएको जस्तो फिल भयो। सो एकदमै रमाइलो भयो।
ओके, यति धेरै कलाकार हुनुहुन्छ, तपाईँको फेभरेट चाहिँ को बन्नुभयो?
को होला? Who do you think?
अब खोइ सँगै लिएर हिँडेको मान्छे फेभरेट नहुन पनि सक्छ, हो र?
हुन पनि सक्छ नि फेरि।
उहाँ नै हो फेभरेट?
हजुर।
ओके, दिपा डिरेक्टर एउटा त्यही हो के के हो तपाईँ?
जोसँग बस्यो त्यही हो भनिदिनु नि। अस्ति दिपक दाईसँग बसेको त्यही हो, दिपक दाई नै हो रे फेभरेट। अब जित दाईसँग बसेको अनि को सबभन्दा मनपर्ने को?
दिपक यो मान्छे अनुसार बोली फेर्ने हो कि क्या हो, होइन?
होइन, त्यो होइन, मनबाटै भनेको कुरा हो।
ओके, दिपाश्री निरौलाको तेस्रो फिल्म छ, तपाईँको दोस्रो फिल्म।
हजुर।
एज अ हुन त डिरेक्टर यो मेल फिमेल भन्ने हुँदैन, तर पनि नेपाली सोसाइटी अनुसार एउटा फिमेल भन्छ नि होइन, फिमेल डिरेक्टरको अन्डरमा रहेर काम गर्दाखेरि कस्तो तपाईँले फिल गर्नुभयो?
हजुर। उहाँले चाहिँ अब कस्तो भने फिमेल भएपछि मलाई एउटा प्लस पोइन्ट चाहिँ के हुन्छ भने उहाँले अझै मेरो सेन्टिमेन्ट्सहरू, मेरो इमोसन अझै राम्रोसँग बुझ्नुहुन्छ होइन। फिमेल डिरेक्टरको एउटा भनौँ न पोजिटिभ साइड चाहिँ त्यो हो। अनि उहाँले अब उहाँ आफै पनि यति धेरै कम्फर्टेबल इजी मान्छे हुनुहुन्छ कि डिरेक्टर भनेको जहिले पनि कम्फर्टेबल हुनुपर्छ, अनि बल्ल आफूलाई पनि काम गर्न सजिलो लाग्छ होइन।
कुर्सी टेबल भनौँ होइन।
अनि त्यो भएको भएर मलाई चाहिँ यो जर्नी उहाँसँग एकदमै रमाइलो रह्यो। उहाँले चाहिँ एउटा मेरो गार्जेन जसरी मलाई सिकाउनु भयो, मलाई गाइड गरिदिनु भयो।
ओके, यसअगाडिका दुईवटा सिरिजमा धेरै नायिकाहरू हुनुहुन्थ्यो, प्रियङ्का कार्की, वर्षा, त्यस्तै गरी स्वस्तिमा पनि जोडिनु भएको थियो। तिनमा आएर दीपिका जोडिनु भयो। दीपिकालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो एज अ पर्सन?
दीपिका चाहिँ सोझी बुने है, सिधा आफ्नो सिधा कुरा गर्ने, कसैको कुरा नकाट्ने, कसैको नराम्रो नसोच्ने। अहिलेसम्म भोलिदेखि सोच्यो भने म जिम्मा लिन सक्छु। भोलिदेखि कसैको कुरा काट्दै हिँडेको, कसैले सराप्दै हिँड्यो भने पनि म जिम्मा लिन्न। आजसम्म चाहिँ हामीसँग काम गर्दा यहाँसम्म आउँदा चाहिँ त्यस्तो कसैको विषयमा नराम्रो भनेको केही त्यो मलाई थाहै छैन।
ओके,
एकदम सिधा सरल।
काम चाहिँ कस्तो पाउनुभयो? अब काम भन्ने बित्तिकै अभिनय नै हो होइन, एउटा यत्रो ठुलो जमातमा एकजना मात्रै लिड एक्टर फिमेल होइन, उहाँको काम चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब बुने चाहिँ नयाँ हो होइन, यो दोस्रो फिल्म हो उहाँको, त्यस हिसाबले धेरै निखार आएको हो होइन। अब यो चलचित्र अब हाम्रोमा त एकदमै बोल्ड खालको छ, त्यसमा त्यो नयाँ जस्तो लाग्दै लाग्दैन, एकदम राम्रो गर्नुभएको छ।
ओके, दीपिका चाहिँ यो ब्यानरमा चाहिँ धेरै जसो एकचोटि काम गर्ने कलाकारहरू दोहोरिरहनु भएको छ होइन, दीपिकाको सम्भावना के छ यो ब्यानरमा दोहोरिने सम्भावना?
हजुर। के छ यो त जनता जान्न चाहन्छ भनिदिनु पर्यो।
जनता जान्न चाहन्छन्। अब यो
तपाईँको इच्छा के छ, म यो टिमसँग फेरि काम गरौँ भन्ने छ कि?
डेफिनेटली अफकोर्स, किनभने होइन उहाँहरूले नै अब भनौँ न अब आजसम्म जे चर्चा छ, जुन हिसाबले मलाई अहिले लिइदिइराख्नु भएको छ होइन, जे कुराहरू भइरहेछ बाहिर बजारमा, यो उहाँहरूकै then हो। सो डेफिनेटली उहाँहरूसँग काम गर्ने चाहना त भइ नै हाल्छ नि।
ओके, तर ठ्याक्क रिलिजको केही दिन अगाडि कन्सर्ट भएको थियो, त्यसमा दीपिकालाई नदेख्दाखेरि चाहिँ कतै टिममा अलिकति असन्तुष्टि भएको हो कि भन्ने पनि चर्चा परिचर्चा चल्यो।
हजुर। होइन, टिममा असन्तुष्टि भन्दा पनि टिमको मान्छेले थाहा छँदैछ होइन, फिल्मको प्रोडक्सन टिमलाई थाहा छँदैछ, डिरेक्सन टिमलाई थाहा छँदैछ। उहाँहरू हाम्रो दाईहरू हामी सबैजनालाई इन्फर्म गरेकै थिएँ कि म सन्चो थिइनँ भनेर। अनि बाहिर अब के के कुरा हुन्छ सबै ट्रुथ नहुन पनि त सक्छ नि। सो त्यही नै हो त्यस्तो।
ओके, तर त्यस्तो केही मनमुटाव छैन, मनमा मैलो छैन।
हजुर, केही पनि छैन। भएको भए अहिले आएर यति इजिली म त इन्टरभ्यू कहाँ दिन्थेँ त होइन। डेफिनेटली त्यस्तो कुरा म कहिले सोच्दा पनि सोच्दिनँ होइन। हामी फ्यामिली हो, कहिले काहीँ यताउति होला त्यो आफ्नो ठाउँमा छ, फेरि भोलि हामी मिल्छौँ नै।
ओके, यो वर्ष त I think दीपिकासँग टाइम पनि नहोला, दुई दुईवटा फिल्म साइन भइसकेको छ होइन, कङ्ग्रेचुलेसन्स।
ओहो छ।
अब हामी रमाइलो छमा छौँ, रमाइलो गर्नतिर लागौँ।
हस्, thank you so much.
आज चाहिँ हामीले रमाइलो छमा छक्का पन्जा 3 होइन दुईवटा मात्रै सिरिज राखेका छौँ, किनभने सबैलाई हतार छ, तपाईँलाई पनि हतार, मलाई पनि हतार होइन।
हतार भन्दा नि एकदम
अलिकति
Tired.
बिसन्चो टायर्ड दिनभरि
मिडियासँगको अन्तर्क्रियाहरू बढी नै रह्यो होला,
अन्तर्क्रियाहरू दौडिँदा दौडिँदा अनि एकदमै धेरै।
त्यो आँखामा देखिरहेछ होइन,
हजुर,
मेरो देखाएको छैन?
दीपिकाको त बलिरहेछ आँखा पुरा होइन।
ओहो, पर्सि रिलिज भएर होला।
मेरो चाहिँ आँखा एकदम पोलेर
ओके, तपाईँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना, एकदम आराम गर्नु होला।
चिसो अलिक गढ्यो कि
चिसो गरे, चिसो पनि लागिसक्यो सहरमा। पहिला चाहिँ छ यो टोकरीमा केही चिटहरू छन्, यसमा लेखेका कुराहरू तपाईँले झिकेर एकदम क्विक रियाक्ट गर्नुपर्छ। दीपिकाको त फर्स्ट टाइम हो, तपाईँले त धेरैचोटि क्विक गर्नुपर्छ, एकदम छिटो गर्नुपर्छ।
के हो क्विक रियाक्ट भने के?
त्यहाँ चाहिँ
यसो गर्नु भनेको छ, त्यहाँ यसो गर्नु भनेको छ,
यसो गर्नु भनेको छ, त्यो गर्नुपर्छ। हुन्छ दीपिका, रेडी?
हुन्छ हुन्छ, रेडी।
के छ त?
फर्स्ट टाइम
के हो बिजुलीको पोलमा चढ्नु भनेको कि कौसीबाट फलाल्नु भनेको कि? अब त्यो कहाँ त्यस्तो भनेको बित्तिकै क्विक कहाँ गर्न सकिन्छ?
त्यति गाह्रो छैन, त्यति गाह्रो छैन।
हुने खालको रहेछ भने गरिन्छ नि, त्यसो
ओके,
गरिन्छ है।
कहाँ
त्यसो दीपिकाको फर्स्ट टाइम हो, दीपिकालाई देखाउनको लागि भयो भने तपाईँले
एउटै हो, छिटो घर गएर भात खाएर सुतिहाल्नु भन्यो भने चाहिँ कुदिहाल्छु म।
त्यो चाहिँ त्यो पनि हुनसक्छ है।
त्यो पनि हुनसक्छ, त्यो भने त बेस्ट अप्सन होला आजको।
ओके, तपाईँ फर्स्टमा लेख्नुहोस्।
मैले
जहिले किन किन लेडिज फर्स्ट गर्ने होइन, तर यो चिट दुईजना मात्र लागु हुन्छ, ममा लागु हुँदैन।
अनि देखाउने कि नदेखाउने हो?
त पढेर भन्नु गर्नुपर्ने हुन्छ। के छ? हो,
जितु नेपाल बनेर कुराकानी गर्न श्री।
कुराकानी। ओके, जित नेपाल शैलीमा कुराकानी गर्नु पर्यो।
ए भाइ फिल्मले फाँडिसक्यो, उता बुकिङ भनेको छ अस्तिदेखि पुरै, त्यसलाई कहाँ छस् भाइ, पुरै ऊ भइसक्यो। हलमा भिडमा भिड भाइ, लाठी चार्ज पुरै ऊ भइसक्यो, त्यत्तिकै दौडिया छ भाइ, कुदिया छ भाइ यस्तो।
ओके, दिपिकाजी अगाडि हुनुभयो भने जितु नेपालले कसरी बोल्नुहुन्थ्यो होला? दिपिकाजी अगाडि हुनुभयो भने
बहिनी के छ?
माग्नेको पारा आयो।
त्यहाँ जित्दाइको नि झन् त्यस्तै त्यस्तै आउँछ, अलिकति मात्रै फरक छ जित्दाइको र मेरो।
हो, अलिकति फरक। दाजुभाइको एउटै एन्सर।
ए केही छैन भाइ, उ गरेका छन् टेन्सन भाइ, दिपक र दिपा भनेका छन्, दौडिया छन् भाइ, कति उ गर्ने कहाँ मात्रै अन्तर्वार्ता दिने।
एकदम थाकिसक्यो, अघि नै म्यासेज त्यस्तै प्रकारको आएको थियो। ओके, दिपिकाजीको टर्न
हस्।
के छ?
छक्का पन्जा 3 को कुनै डायलग बोल्नुहोस्।
ओके,
डायलग अहिले बोल्दिने?
बोलौँ न,
कथा चाहिँ लिक होला है फेरि। त्यो टेलरमा भएको बोले नि हो,
अलिकति इन्ट्रेस्टिङ हुनु पर्यो।
ट्रेलरमा केही थिँदै थिएन डायलग।
टेलरको एक्टिङ गर्नुहोस्। अब उज्यालो हुन्छ, अब डायलगै नबोली।
कुन चाहिँ बोल्दा ठिक हुन्छ सोचिरहेको छु कि म।
टेलरको एक्टिङ मात्रै गरे नि भयो नि, एक्टिङ त छ नि त।
एक्टिङ एक्टिङ के छ?
ल धेरै छ नि टेलरमा डायलग छ।
थप्पड हान्ने छ त फेरि मेरो।
भयो त।
डाइलग हो यो।
जितु दाले थप्पड हान्ने छ त।
डाइलग के छ?
लुखा भन्ने छ, खरायो ख, यो उज्यालै हुन्छ भोलि बिहानसम्म, यसो नगर।
गरौँ गरौँ गरौँ
गरौँ? ए गरौँ भने नगरौँ भने?
गरौँ
ए ओके,
के हो डायलग बोलौँ?
बोलौँ।
ल बोल।
बोलौँ।
उज्यालै हुन्छ क्या भोलि बिहान, त्यही भएर त मैले भनेको त होल्ड भएर दर्शकहरू समेत रिसाइसके। पहिलो नम्बरमा गाउँदै नाच्नुहोस् रे ल तपाईँ,
तपाईँलाई हो,
होइन एउटा एउटा पाइन्छ अरे नि त,
तर एक एकवटा पास गर्न पाइन्छ।
तपाईँलाई हो, तपाईँलाई।
यो नाच्ने भने मलाई एकदमै यो अलिकति गाह्रो भयो।
ल।
ओके, गाउँदै नाच्नुहोस् अब।
गाउँदैन।
फन फनी घुम्याको कम्मरमा हो औँठी बैना मारे मैले पहिलो नम्बरमा, हो पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। Thank you.
Okay, तपाईँको पालि। ए आफ्नै हो किनभने उहाँले पास गर्नुभएको।
मेरो पालि हो? ओके, पास गर्नुभयो
मैले पास गरेँ होइन, त्यो उहाँको पालो भनेर दिएको, मैले त टिप्नै बाँकी छैन।
ए ओके, के छ?
दिपक र दिपा बनेर झगडा गर्नुहोस्।
ए ओके, यता दिपा बन्नु पऱ्यो, यता दिपक बन्नु पऱ्यो।
ल,
सुटिङ सेटबाट देखियो
तिमी नगर बुझे, फिल्म एकदम राम्रो बनाएको छ, दर्शकहरूले एकदम उ गरेर उहाँ टिकट बुकिङ भइसक्यो, सबै बुकिङ भइसक्यो, टिकट छैन बजे त्यत्तिकै किचकिच किचकिच गरेर।
तिमीलाई भन्न पो सजिलो छ त दिपक, दिनभरि को खटाएछ देखाएको छौ? यता गयो उता गयो, यार कसरी बुझ्ने?
कुरा बुझ न यार, कुरा बुझ न, कुरा बुझ न।
म देख्दैन, मेरो हेर आँखामा डार्क सर्कल आइसक्यो।
तिम्रो आँखामा आइसक्यो, मेरो कानमा आइसक्यो, पछाडि घुचुकमा समेत कालो भइसक्यो मेरो।
कस्तो नबुझ्ने होला है दिपक, कहिलेकाहीँ त तिमीलाई के गर्ने होला दिक्क लगाएर आउँछ मलाई त।
बजे कसरी सम्झाउनु मैले?
कस्तो थियो तपाईँको पालि?
मेरो पालो हो। राजेश हमालको कुनै एक डायलग बोल्नुहोस् ल।
ए यो त सुपर ट्यालेन्टेड हो दाइ, यसको लागि त नै दाइ you deserve this है।
ओके
रमाइलो छ भन्ने च्यानलमा हामी आएको छौँ। नेपाली चलचित्र क्षेत्रको हामी कुरा गर्दैछौँ। दिपिकाजी नयाँ नायिका हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद।
छक्का पन्जा 3 पनि एकदमै राम्रो भयो भन्ने मैले सुने। हिजो अस्तिदेखि म मधुलाई लिएर टिकट काट्न गएको थिएँ, पाइएन, मेरो जुत्ताको तुना छिन्यो भिडमा। तर यस्तो चलचित्रहरू मेरो पालामा पनि नभएको होइन, नयाँ नयाँ भुचीहरू धेरै फुर्ती नलगाऊ होइन। धेरै तिमी जस्ता नायिका मसँग नाचे, मैले नाच्दा पोखरामा खाल्टै पर्यो होइन।
Well done दाइ।
ओके, लास्ट अब
मिल्या चाहिँ छैन होइन, त्यसको लागि क्षमा प्रार्थी छु।
होइन ठिकै छ।
मुख बिगार्नुहोस्।
ओके
ल भयो।
ओके, अब पहिलो चरणको हाम्रो यो रमाइलो सकेको छ। अब दोस्रो चरण छ घन्टी। यो त हेर्नै पाइँदैन, एकदमै सेक्रेट हो।
ए
अब घन्टी बजाउने बेला आएको छ।
ल
ल
घन्टी बजाउनु रेडी हुनुहुन्छ?
रेडी छ।
घन्टी नबजाइकन दिएका उत्तरहरू मान्ने गर्ने नै छैन।
आन्सरलाई छैनन्।
छैन, हातमै लिनु पर्यो।
ओके, रेडी। आज को कति ट्यालेन्ट छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ।
हस्
ल हजुर छैन छैन, not at all.
ओके दिपिकाजी, नर्भस त हुनुहुन्न? Okay ready. पहिले फेरि ऋणकै कुरा आएर है। बैङ्कबाट ऋण लिएर बनाएको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
अन्याय।
ओ एक नम्बर। यसलाई यता राखौँ, खाता खुल्यो है, खाता खुल्यो।
ल ल किन
नेपालको पहिलो जनसेवा हल कुन चाहिँ ठाउँमा छ?
विशाल बजार
मैले घन्टी बजाएको थिएँ पहिला, मैले घन्टी बजाएको मैले बजाएको थिएँ घन्टी
कसले बजाएको थियो पहिला घन्टी?
घन्टी खासमा माथि चाहिँ मैले पहिला लगाएको हो होइन,
पहिला। कसले बजाएको थियो?
कसले बजाएको थियो?
कसले बजाएको? मैले। यस,
तर बजाएर भन्न चाहिँ यता भन्ने हो, तर बजाएर भनेको चाहिँ यता होला।
बजाएर मैले भने।
बजाएर भनेपछि उता दिउँ है।
ल दुईजनालाई आउँदो रहेछ भने।
कति ट्यालेन्टेड हामीलाई।
ओके, कुसुमे रुमालको सङ्गीतकार को हुनुहुन्छ?
सम्बन्धित बास्कोटा रङ।
कुसुमे रुमाल रन्जित गजमेर,
ओके, एक नम्बर, एक नम्बर, एक नम्बर। आउनै आँटेको थिएँ है दिपिकालाई। नेपाली भाषामा बनेको फिल्म बाँच्न चाहनेहरूका महिला सङ्गीतकार को हुनुहुन्छ?
शान्ति ठटाल,
ओके, 2 नम्बर। ओके, फिल्म बसन्ती कसको कृतिमा आधारित छ?
डायमन्ड शमशेर प्रधान।
3 नम्बर, 1 नम्बरले लिड गरिरहनु भएको छ।
ल
ओके, नेवारी भाषाको पहिलो फिल्म कुन चाहिँ हो?
सिलु।
सिन्धु। मैले पहिला भनेको नि।
होइन, मैले भने।
होइन, उहाँले भन्नुभयो। बराबरी भइरहेको छ है अहिले, बराबरी छ, बराबरी छ। बलिदान फिल्म कुन नेताले लेखेको कृतिमा आधारित छ?
प्रदीप नेपाल।
प्रदीप नेपाल।
दीपिका 4 नम्बर, यता 3 नम्बर। ओ के हो त?
म भनिहाल्छु नि।
नेपालको पहिलो 3D film कुन चाहिँ हो?
बसन्ती।
भिजिलान्ते।
Oh God.
ओके, चङ्खे र नक्कली भन्नाले कसलाई चिनिन्छ?
हजुर
वर्षु दिदी, बसन्तरा भूषाल र गोपालराज मैनाली दाई।
पास हो।
पास।
ओके, अहिलेलाई के छ, 1 नम्बरले यता लिड गरिरहनु भएको छ है, 2 5 नम्बर, 4 नम्बर। राजेश हमालको पहिलो फिल्मको हिरोइन को हुनुहुन्छ?
कृष्टि मैनाली।
आउँदा आउँदै बिर्सेको अवस्था।
ओके, 6 नम्बर, 4 नम्बर, ठिक छ है। अब दिपिकाले एकदम ट्राई गरिरहेछ। विदेशी भाषामा पहिलो कुन नेपाली फिल्म सबटाइटल गरेको थियो?
कुमारी।
कुमारी।
5 6 5 6। आमा फिल्मका हिरो फिल्म खेल्नुभन्दा अगाडि के गर्थे?
गायक।
2 4 6 2 4 6।
मैले भने भयो नि ढिला भन्दैछ, मैले गीत गाउँथेँ भन्न खोजेको थिएँ, गायक भन्दैछु त मेरो त शब्दै नसिद्धिने भयो कि।
ओके, नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी।
कुमारी हो।
1 नम्बर दिपिकाले लिड गरिरहेको अवस्था। ओके, नेपालको पहिलो डिजिटल फिल्म कागबेनीका निर्देशक को हुन्?
भूषण दाहाल।
1 नम्बर, बराबरी भयो।
बधाई छ दाइ।
ओके,
जम्दैछौँ हामी।
दुईजनालाई बधाई छ, दुईजनालाई बधाई छ, बराबरी जस्तै छ होइन।
ल
मायालु तिमी टाढा हुँदा बोलको गीत कुन चर्चित नेपाली नायकले गाएका थिए?
भुवन केसी,
थाहा हुँदाहुँदै बिर्सेँ।
ओके, 2 4 6 8 2 4 6 7, 1 नम्बरले अघि पछि।
4 6 8।
निरुता सिंहको डेब्यू फिल्म कुन चाहिँ हो?
दक्षिणा,
सचिना।
2 नम्बरले। रातो टीका निधारमाका सङ्गीतकार को हुन्?
समुदित बास्कोटा।
ओके, समुदित बास्कोटा।
समुदाय भन्न लागेको थिएँ मैले।
साझा बसमा जो पनि चढ्दछ कुन फिल्मको हो?
फिल्म
यस।
बराबरी भयो, बराबरी भयो, बराबरी।
ल ठिकै छ।
ओके, नेपालको पहिलो सिक्वल फिल्म कुन चाहिँ हो?
पापी मान्छे,
ओके, ओस्कर अवार्डमा अन्तिम 5 सम्म पुग्ने नेपाली फिल्म कुन चाहिँ हो?
क्याराभान।
एरिक भ्यालीले बनाएको।
नारायण गोपालले नेपाली फिल्मका लागि गाएको अन्तिम गीत कुन चाहिँ हो?
बिरही माया अधुरो।
तिमी माया
यतापट्टि गयो है यो चाहिँ ल।
ल ठिक छ, ओके दियो।
नेपालको पहिलो सिनेमास्कोप फिल्म राँकोका निर्देशक को हुन्?
ईश्वर राणा।
ईश्वर राणा। ओके, राते काइला पात्र कुन फिल्मको?
चिनो।
ठिक छ।
गीती कथामा बनेको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
गौतली।
पहिलो पटक दोहोरो भूमिका भएको फिल्म कुन चाहिँ हो?
गोपीकृष्ण।
गोपीकृष्ण।
गोपीकृष्ण गयो। अबसँग हामी केही मात्रै बाँकी छन्, तर एकदम टकरावको अवस्था भइरहेको छ दुईजना बिच।
नगर्ने नगर्ने।
गनौँ एकचोटि कति छ?
एकचोटि गरौँ न।
एक, आफै गर्नुहोस्, आफै गर्नुहोस्, आफ्नो है त।
3 7 8 9 11 14 19
2 3 4 5 6 7 8 9 10 11 12 12 12।
कति? 12। मेरो 21।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा छ।
14।
दुईले लिड गरिरहनु भएको छ है। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। कुन चाहिँ फिल्मको डायलग हो?
पृथ्वी।
पृथ्वी हो कि शङ्कर हो?
I think यो पृथ्वी नै भन्नुपर्छ।
ल
दर्पण छायाका निर्देशक तुलसी घिमिरेको पहिलो फिल्म कुन चाहिँ हो?
बाँसुरी।
ओके। विश्व सुन्दरी प्रतियोगिता कुन देशबाट आएको हो?
बेलायत।
मलाई त थाहा पनि थिएन यार।
यो मलाई थाहा हुने क्वेसन हो।
मिस
सुन्दरीलाई थाहा हुन्छ नि त। नेपालको पहिलो सगरमाथा पुग्ने महिला को हुनुहुन्छ?
पासाङ लामो शेर्पा।
तेन्जिङ नोर्गे शेर्पा, पासाङ लामो शेर्पा, तेन्जिङ नोर्गे भन्ने छ यार। पासाङ लामाको त्यत्रो शालिग देखेर पनि खत्तम भयो।
ओके। आँखा खुल्ला गरेर खाना निल्न नसक्ने जीव कुन चाहिँ हो?
खाना निल्न।
नसक्ने।
गोही, छेपारो, सर्प, भ्यागुतो।
ब्याक घन्टी घन्टी भ्याएको त कसले भन्यो फर्स्ट?
मैले भने हो, मैले भने हो, मैले छेपारो पछि भ्यागुतो भनेको सर्प पछि।
मैले भने।
अब दुईवटा मात्रै बाँकी छन् चिट।
ल ठिक छ।
सबैभन्दा अल्छी चरा कुन चाहिँ हो?
ढुकुर।
ढुकुर ढुकुर ढुकुर। अब गनौँ, एउटा मात्रै बाँकी छ, अन्तिम फाइनल हुँदैछ, यो बराबर भयो जस्तो लाग्छ।
1 7
ए 10 15 20 25 30।
दीपिका 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 साढे
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15.5
यहाँ मिलेकै छैन गने हो।
15.5 भयो।
15.5 भनेको त्यो आधी भएको थियो, 16 हो, बराबरी भएको छ, बराबरी भएको छ यो एउटा।
आधीवाला। ए सरी, ओके ओके ओके। मैले जित्नै पर्छ है।
Okay ready. अब कसले जित्छ त आजको यो चिटमा?
रेडी।
कसको सामान्य ज्ञान तीव्र छ?
दाइ हात मिलाउँ है।
अब बहिनीले जित्यो नि, मेरै बहिनी हो।
दाइले जित्यो नि मेरै दाजु।
यसो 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 गर्छु म, यसको चाहिँ उत्तरै नभनिकन बहिनीलाई जिताइदिएँ ल आज। ल
होइन होइन भन्ने नि।
होइन भन्नै पर्छ। तर यो Deepika. Okay ready. CNN hero हुने पहिलो नेपाली महिला को हुन्?
अनुराधा कोइराला।
अनुराधा कोइराला मैले पहिला भनेको।
घन्टी मैले पहिला बजाएर
ल बराबरी नै भयो ल।
बराबरी नै भयो तर दीपिकाले फर्स्ट भनेको हो कि?
ल ओके,
होइन होइन कसम, त्यो त भिडियोमै दर्शकले थाहा पाउनुहुन्छ नि, हामीले ढाँटेर हुन्छ त कसले पहिला भन्यो भन्ने कुरा।
हो, बराबरी नै। ओके, रमाइलो छको पहिलो पटक यो चिटमा दुवैले बराबरी सफलता हात पार्नु भएको छ। बधाई छ तपाईँ दुवैजनालाई।
हस् धन्यवाद।
धन्यवाद हजुर।
तपाईँहरूको सामान्य ज्ञान एकदमै धेरै जानकारी रहेछ
एक धेरै पढेर आउँछु कि, तर अहिले पढाएको छु होइन, यो 7-8 वर्ष 20 वर्ष पहिला पढायो होला,
यो चाहिँ अलरेडी थियो मेमोरीमा।
है।
तर पनि आइरहन्छ क्या दिमागमा, ठ्याक्क सम्झिने।
ओके दीपिका जित बराबरी लगभग दुवैले विजेता नै भनौँ न होइन, बराबर नम्बर लिएर जित हासिल गर्नु भएको छ।
हजुर
यो एक्सपिरियन्स कसरी सेयर गर्नुहुन्छ दर्शकहरूमा?
एकदमै खुसी लागिरहेछ होइन, यस्तो मेमोरी।
अब यो एक्सपिरियन्स चाहिँ के भन्दाखेरि यत्रो दुःख गरेर जित्यो, केही पाउनु छैन, केही पुरस्कार नै छैन।
गिफ्ट ह्याम्पर चाहिँ खोइ त हामीलाई।
दर्शकहरूले दिनुहुन्छ गिफ्ट अहिले हलमा गएर छक्का पन्जा 3 हेरेर घटस्थापनादेखि लाग्दैछ, दसैँसम्म लाग्दैछ, दर्शकहरूले माया दिनुहुन्छ। Thank you so much. Chhakka Panja 3 सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
घटस्थापनाको दिन छक्का पन्जा 3 र मेरो यो सेकेन्ड प्रोजेक्ट हो। मैले आफ्नो सक्दो प्रयास गरेको छु। यो फिल्म पर्सिदेखि रिलिज भइरहेछ, नजिकको हलमा गएर हेरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनु होला। Thank you.
Okay, के भन्न चाहनुहुन्छ?
Happy Dashain भन्न चाहन्छु।
हामीले गर्ने उत्कृष्ट काम हामीले गऱ्यौँ। हामीले गरेको काम दर्शकलाई उत्कृष्ट लाग्छ नै भन्ने त छैन, के कस्तो लाग्छ। पक्कै पनि फिल्म बोरिङ छैन, पैसा असुल नै छ। यति कुदिया छौँ यो फिल्मको लागि, यति खट्या छौँ, यस्तो भइसक्यो। हेर्नुहोस् यहीँ हेर्नु न तपाईँहरू, आँखा यस्तो भइसक्यो, यस्तो भइसक्यो, तैपनि हामी कुदेका कुदे लागेका छौँ, लागिराखेका छौँ।
लागि परेको छौँ।
हाम्रो मेहनत जारी छ, हजुरहरूको आशीर्वाद रहिरहोस्।
ओके ऐश्वर्या, तिमी रहेको पलपछि दीपिका प्रसाई तपाईँहरूमा आउँदै हुनुहुन्छ। त्यसै गरी छक्का पन्जा, छक्का पन्जा 2, वडा नम्बर 6, 6 एकान 6 लगायत फिल्महरूमा अभिनय गर्नुभएका हाम्रा प्यारा माग्ने बुढा केदार घिमिरे तपाईँहरू माझ आउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ। अन्त्यमा पहिलो नम्बरमा गाउँदै हामी बिदाबारी हौँ। Okay, ready?
हजुर पनि गाउनुपर्छ है।
ल, आइहाल्छ नि मलाई। ओके।
फन फनी घुमेको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
Bye bye.
Bye bye, thank you.
Thank you so much, bye bye.